छु। आनन्द छ। अहिलेको जग्गा पनि गर्मी भएको थियो भने अहिले हजुरको हल्का आकाश मौसम हेर्न सक्नुहुन्छ। मौसम पनि हजुरको आकाश अलि बादल लागेको छ भने प्रायः मौसम शुष्क छ। देख्न सक्नुहुन्छ। सुन्दर दृश्य रहेछ। सुन्दर आकाश के छ थाहा छैन, यो सुन्दरै छ पानीवाला। माथि गरौँ, त्यसको अवलोकन गरौँ। धारा पनि अवलोकन गरौँ। साथमा पनि बस्ने ठाउँहरू थियो, त्यसको पनि भिडियो बनाएको छु, हजुरले हेर्नुहोला। बिना चस्मा र चस्मा लगाएर भिडियो बनाएको अलिकति फरक छ, फरकै देखिँदो रहेछ। यहाँ पोखरी पनि रहेछ, हामी त्यो पनि हेर्छौँ के रहेछ भन्ने कुरा। यहाँ अवलोकन रहेछ। पोखरी कस्तो रहेछ, धारा पनि रहेछ, ऐतिहासिक महत्त्वको रहेछ, धारा रहेछ। र पानी आउँछ आउँदैन त्यसको भिडियो त्यसको मैले त्यो कुरा भन्न सकिनँ। राम्रो दृश्य देखिएको छ, हेर्नुहोला। राम्रो छ। तपाईँले दृश्य पनि देख्न सक्नुहुन्छ। यो रहर पनि देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै म धरहराको नजिक जाने क्रममा छु। यो घर तपाईँको फिल्म अब आइपुगेको छु। सायद यहीँबाट म चाहिँ जाँदैछु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अहिले धरहरामा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले भिडियो बनाइरहेको छु।
फोहोरा, मानव धरहराको पानीको फोहोरा, पानी त्यहीँबाट बगिरहेको जस्तो देखिन्छ दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ। नक्सा, त्यो चित्र बनाउने नक्सा, त्यो बनाउने नक्सा हुनुहुन्छ। म भिडियो बनाउने मकसद हो। आनन्द छ हजुरको जग्गा पनि गर्मी भएको थियो भने अहिले हजुरको हल्का आकाश मौसम हेर्न सक्नुहुन्छ। मौसम पनि हजुरको आकाश अलि बादल लागेको छैन, सायद मौसम शुष्क छ। आकाश थोरै मेल गर्दै गर्दैछ, पानी पनि पर्ने रहेछ। तथापि आज पनि पानीको बादल त्यसको भिडियो बनाउँ भन्ने सोचमा छु। बादल परेको यहाँले देख्न सक्नुहुन्छ सुन्दर जस्तो रहेछ, फेरि सुन्दर जस्तो रहेछ। के छ थाहा छैन, सुन्दरै पानी होला। माथि गरौँ, अवलोकन गरौँ। साथमा पनि बस्ने ठाउँहरू थियो, त्यसको पनि म भिडियो बनाउँदैछु, हजुरहरूले हेर्नु होला। बिना चस्मा र चस्मा लगाएर भिडियो बनाएको अलिकति फरक पक्कै देखिँदो रहेछ। यहाँ पोखरी पनि रहेछ, हामी त्यो पनि हेर्छौँ के रहेछ भन्ने कुरा यहाँ ओपनिङ गरेर रहेछ। पोखरी जस्तो रहेछ, धारा पनि रहेछ, ऐतिहासिक महत्त्वको चाहिँ धारा रहेछ। र पानी आउँछ आउँदैन के प्रब्लम छ यो त्यसको मैले सही कुरा भन्न सकिनँ। पनि राम्रो दृश्य देखिएको छ, हेर्नुभयो राम्रो छ। यतापट्टिको दृश्य पनि देख्न सक्नुहुन्छ, यतापट्टि गोरुहरू पनि देख्न सक्नुहुन्छ।
धरहराको नजिक क्रममा चाहिँ यो घर तपाईँको फिल्म अब आइपुगेको छु। सायद यहीँबाट हुन्छ, म चाहिँ जाँदैछु। फेरि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अहिले धरहरामा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिअलि भिडियो बनाइरहेको छु। यो धरहराको दृश्य, तल पानीको फोहोरा, सानो धरहराको पानीको फोहोरा, पानी त्यहीँबाट बगिरहेको जस्तो देखिन्छ दृश्य, हजुरहरूले देख्न सक्नुहुन्छ। यो दृश्य अरू नै नक्सा, कोही चित्र बनाउने नक्सा, कोही के बनाउने नक्सा हुनुहुन्छ। म पनि भिडियो बनाउने नक्सा छु। आनन्द छ, परिवेश आनन्द छ। हिजो गर्मी भएको थियो भने अहिले हजुरको हल्का आकाश मौसम हेर्न सक्नुहुन्छ। मौसम पनि हजुरको आकाश अलि बादल लागेको छैन, सायद मौसम शुष्क छ। आकाश थोरै न्याउली गर्दैछ, पानी पनि पर्ने बेला छ। कताबाट अहिले पनि पानी पर्ने त्यसको भिडियो बनाउँ भन्ने सोचमा छु। म पनि अगाडि बढ्नेछु। धरहरा। हजुरले देख्न सक्नुहुन्छ सुन्दर बसिरहेको छु। सुन्दर बसिरहेको के छ थाहा छैन, सुन्दरै छ पानीवाला।
भाइ खोइ भाइ भाइ।
माथि दृश्य अवलोकन गरौँ। अवलोकन गरौँ। सायद मलाई बस्ने ठाउँ होला के हो, त्यसको पनि म भिडियो बनाउँदैछु। हजुरहरूले हेर्नु होला। बिना चस्मा र चस्मा लगाएर भिडियो बनाएको अलिकति फरक पक्कै देखिँदो रहेछ। यहाँ पोखरी पनि रहेछ, हामी त्यो पनि हेर्छौँ के रहेछ भन्ने कुरा यहाँ अवलोकन गरिरहेछ। पोखरी रहेछ, धारा पनि रहेछ, ऐतिहासिक महत्त्वको धारा रहेछ। सायद पानी आउँछ आउँदैन, के प्रब्लम छ यो मैले त्यो कुरा भन्न सकिनँ। राम्रो।
बिस्तारै बिस्तारै म धरहराको नजिक पुग्ने क्रममा छु। यो घर तपाईँको अब आइपुगेको छु। सायद यहीँबाट हुन्छ, म चाहिँ जाँदैछु। फेरि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अहिले धरहरामा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अलिअलि भिडियो बनाइरहेको छु। यो धरहराको दृश्य, तल पानीको फोहोरा, सानो धरहराको पानीको फोहोरा, पानी त्यहीँबाट बगिरहेको जस्तो देखिन्छ दृश्य, हजुरहरूले देख्न सक्नुहुन्छ। यो दृश्य अहिले पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यो आफ्नो मक्का कोही टिकटक बनाउनु मक्का, कोही के बनाउनु मक्का हुनुहुन्छ। म पनि भिडियो बनाउनु मस्त छु। आनन्द छ, अर्को जग्गा पनि छ। हिजो गर्मी भएको थियो भने अहिले हजुरको हल्का आकाश मौसम हेर्न सक्नुहुन्छ। मौसम पनि हजुरको आकाश अलि बादल लागेको पनि सायद मौसम शुष्क छ। आकाश थोरै न्यानो गर्नुपर्ने छ, पानी पनि पर्ने होला। कता गयो आज पनि कालो कालो आकाश फेरि चेष्टा गर्नेछु, यस्तो भिडियो बनाउँ भन्ने सोचाइमा छु। म पनि अगाडि बढ्नेछु। धन्यवाद। यहाँबाट देख्न सक्नुहुन्छ यो सुन्दर जस्तो रहेछ, फेरि सुन्दर जस्तो रहेछ। यसको के छ थाहा छैन, यो सुन्दरै छ पानीवाला। माथि अवलोकन गरौँ, धरहरा पनि बस्ने ठाउँहरू थियो, त्यसको पनि भिडियो बनाएको छु, हजुरहरूले हेर्नु होला। बिना चस्मा र चस्मा लगाएर भिडियो बनाएको अलिकति फरक पक्कै देखिँदो रहेछ। यहाँ पोखरी पनि रहेछ, हामी त्यो पनि हेर्छौँ के रहेछ भन्ने कुरो। यहाँ ओपनिङ रहेछ। पोखरी पानी पोखरी कस्तो रहेछ, धारा पनि रहेछ, ऐतिहासिक महत्त्वको रहेछ, धारा रहेछ। र पानी आउँछ आउँदैन, के प्रब्लम छ भिडियो त्यसको मैले त्यो कुरा भन्न सकिनँ।
राम्रो दृश्य देखिएको छ। राम्रो छ। यतापट्टिको दृश्य पनि देख्न सक्नुहुन्छ। यतापट्टि यो रहर पनि देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै म धरहराको नजिक जाने क्रममा छु। यो घर तपाईँको फिल्म अब आइपुगेको छु। सायद यहीँबाट हुनुहुन्छ, म चाहिँ जाँदैछु। फेरि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अहिले धरहरामा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले अहिले भिडियो बनाइरहेको छु। यो धरहराको दृश्य, किनभने तल पानीको फोहोरा, सानो धरहराको पानीको फोहोरा, पानी त्यहीँबाट बगिरहेको जस्तो देखिन्छ दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। यो दृश्य हजुरहरूले देख्न
यो नौ
सक्नुहुन्छ।
बनाउनु
मस्त चित्र बनाउनु मस्त, फेसबुकमा मस्त हुनुहुन्छ। म पनि भिडियो बनाउन मस्त छु। आनन्द छ। अहिलेको वातावरण अलिकति गर्मी भएको थियो भने अहिले हजुरको हल्का आकाश मौसम हेर्न सक्नुहुन्छ। मौसम पनि हजुरको आकाश अलिक बादल लागेको छैन, सायद मौसम शुष्क छ। देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। वरिपरिको दृश्य पनि हजुरले सुन्दर दृश्यहरू छ। आकाश थोरै नुहाउनु गर्नुपर्ने छ, पानी पनि पर्ने कता भयो, अहिले पनि पानी पर्ला जस्तो देखिन्छ। फेरि नेक्स्ट टाइम यस्तो भिडियो बनाउँ भन्ने सोचमा छु। म पनि बनाइरहेको छु। धरहरा। यहाँबाट देख्न सक्नुहुन्छ एक नम्बर लेखेको रहेछ, फेरि एक नम्बर लेखेको रहेछ, अर्थात् एक नम्बर के छ थाहा छैन, एक नम्बरै पानी होला। माथि गरौँ, धरहराको अवलोकन गरौँ। माथि पनि बस्ने ठाउँहरू थियो, त्यसको पनि म भिडियो बनाएको छु, हजुरले हेर्नुहोला। बिना चस्मा र चस्मा लगाएर भिडियो बनाएको अलिकति फरक चाहिँ पक्कै देखिँदो रहेछ।
पोखरी पनि रहेछ, हामी त्यो पनि हेर्छौँ के रहेछ भन्ने कुरो। यहाँ ओपनिङ रहेछ। पोखरी पोखरी कस्तो रहेछ, धारा पनि रहेछ, ऐतिहासिक महत्त्वको रहेछ, धारा रहेछ। र पानी आउँछ आउँदैन, के प्रब्लम छ यो मैले त्यो कुरा भन्न सकिनँ। पनि राम्रो दृश्य देखिएको छ, पोखरीहरू राम्रो छ। तपाईँहरूले दृश्य पनि देख्न सक्नुहुन्छ। तपाईँहरू यो रहर पनि देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै म धरहराको नजिक जाने क्रममा छु। यो घर तपाईँहरूको फ्रीमा अब आइपुगेको छु। सायद यहीँबाट हुन्छ, म चाहिँ जाँदैछु। फेरि भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अहिले धरहरामा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले भिडियो बनाइरहेको छु। यो धरहराको दृश्य, तल पानीको फोहोरा, मानौँ धरहराको पानीको फोहोरा, पानी यहीँबाट बगिरहेको जस्तो देखिन्छ दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। यो दृश्य अझै पनि यो दृश्य पनि सक्नुहुन्छ। यो फोटो बनाउने मौका, कोही टिकटक बनाउने मौका, कोही के बनाउने मौका हुनेछ। म पनि भिडियो बनाउने मौका छु। आनन्द छ, परिवेश आनन्द छ। अलिक गर्मी भएको थियो भने अहिले हजुरको हल्का आकाश मौसम हेर्न सक्नुहुन्छ। मौसम पनि हजुरको आकाश अलि बादल लागेको छैन, सायद मौसम शुष्क छ।
चस्मा र चस्मा लगाएर भिडियो बनाएको अलिकति फरक यहाँ पक्कै देखिने रहेछ। यहाँ पोखरी पनि रहेछ। हामी त्यो पनि हेर्छौँ के रहेछ भन्ने कुरा। यहाँ ओपनिङ गरेर रहेछ। पोखरी कस्तो रहेछ, धारा पनि रहेछ, ऐतिहासिक महत्त्वको रहेछ, धारा रहेछ। र पानी आउँछ आउँदैन, कस्तो प्रब्लम छ भिडियोहरू त्यसको मैले त्यो कुरा भन्न सकिनँ। पनि राम्रो दृश्य देखिएको छ, हेर्नु राम्रो छ। यतापट्टिको दृश्य पनि देख्न सक्नुहुन्छ। यतापट्टि गोरुवाहरू पनि देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै धरहराको नजिक गर्ने क्रममा छु। यो घर धरहराको फेरिमा अब आइपुगेको छु। सायद यहीँबाट हुन्छ, म चाहिँ जाँदैछु। फेरि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अहिले धरहरामा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिअलि भिडियो बनाइरहेको छु। यो धरहराको दृश्य, तल पानीको फोहोरा, सानो धरहराको पानीको फोहोरा, पानी त्यहीँबाट बगिरहेको जस्तो देखिन्छ दृश्य, हजुरहरूले देख्न सक्नुहुन्छ। यो दृश्य अहिले म नजिक आएर
अनि नौ पऱ्यो भने नौ देखाउँ न।
हजुरहरूले देख्न सक्नुहुन्छ। कोही फोटो खिच्न मस्त, कोही टिकटक बनाउन मस्त, कोही के गर्न मस्त हुनुहुन्छ। म पनि भिडियो बनाउन मस्त छु। आनन्द छ, परिवेश आनन्द छ। अलिकति गर्मी भएको थियो भने अहिले हजुरको हल्का आकाश मौसम हेर्न सक्नुहुन्छ। नत्र पनि हजुरको आकाश अलि बादल लागेको छ, सायद मौसम शुष्क छ।
छु, हेर्नु होला। बिना चस्मा र चस्मा लगाएर भिडियो बनाएको अलिकति फरक छ, पक्कै देखिँदो रहेछ। यहाँ पोखरी पनि रहेछ, हामी त्यो पनि हेर्छौँ के रहेछ भन्ने कुरा। यहाँ ओपनिङ रहेछ। पोखरी कस्तो रहेछ, धारा पनि रहेछ, ऐतिहासिक महत्त्वको रहेछ, धारा रहेछ। र पानी आउँछ। अहिले के प्रब्लम छ भिडियो मैले त्यो कुरा भन्न सकिनँ। राम्रो देखिएको छ, पोखरीहरू राम्रो छ। यताबाट दृश्य पनि देख्न सक्नुहुन्छ, यताबाट गोरुहरू पनि देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै म धरहराको नजिक जाने क्रममा छु। यो घर तपाईँको त्यही मतलब आइपुगेको छु, सायद यहीँबाट हुन्छ, म चाहिँ जाँदैछु। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।